नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले मानव स्वास्थ्यमा सरोकार राख्ने सरसफाईका विषयमा प्रदेश सरकारले नयाँ नीति र मापदण्ड बनाई त्यसको कार्यान्वयनमा विशेष अनुगमन थालेको छ। प्रदेश मन्त्रालयले सरसफाई सम्बन्धमा नयाँ नीति निर्माण गरी हरेक घर परिवार, सरकारी निकाय, सार्वजनिक क्षेत्र लगायतमा प्रयोग हुने भान्सा र शौचालय सफा हुनुपर्छ भन्ने समान नीति कार्यान्वयनका लागि अनुगमन थालिएको हो। सामाजिक विकास मन्त्री घिमिरेले सुनसरीको दुहबी नगरपालिका र इटहरी उपमहानगरपालिका क्षेत्रको सार्वजनिक महत्वका स्थानमा रहेका शौचालयको सरसफाई, पानीको प्रयोग तथा शौचालयमा प्रयोग हुने भाँडा बर्तन, साबुन एवं सरसफाई सम्बन्धी अनुगमन गरेको छ। मन्त्री घिमिरेले मानिस सभ्य एवं स्वास्थ्य छ वा छैन भन्ने कुराको मापन उसले प्रयोग गर्ने चर्पी तथा त्यसमा प्रयोग भएको सरसफाई सम्बन्धी आवश्यक सामग्रीले पहिचान दिने भएकोले आफ्नो मन्त्रालयले तिनै वस्तुमा प्रयोग भए या नभएका विषयमा अनुगमन गरेको मन्त्री घिमिरेले बताए।
काठमाडौँको कलंकीमा रहेको पिनाकल स्कलर्स एकाडेमीले 21औं वार्षिक उत्सव तथा अभिभावक दिवस विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न गरेको छ। विद्यालयको प्रांगणमा आयोजित कार्यक्रममा विद्यार्थीले विभिन्न सांस्कृतिक प्रस्तुति प्रस्तुत गरेका थिए। विद्यार्थीहरूले देशप्रेम झल्काउने सहित मनोरञ्जनात्मक नृत्य प्रस्तुत गरेका थिए। अभिभावक दिवसको अवसरमा इतिहासविद तथा वरिष्ठ साहित्यकार श्री ज्ञानमणि नेपाललाई विशेष सम्मान गरिएको थियो। शैक्षिक क्रियाकलापका साथै बाल बालिकामा लुकेको प्रतिभालाई उजागर गर्ने उद्देश्यसहित आयोजित कार्यक्रममा अभिभावकहरू समेत सहभागी भएका थिए। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार ज्ञानमणि नेपालले बालबालिकाहरूलाई अध्ययन पश्चात देशको सेवामा समर्पित हुन प्रेरित गर्दै कविता वाचन गरेका थिए।
मन्थली खानेपानी उपभोक्ता तथा सरसफाई समिति रामेछापको 18औं साधारण सभा शनिबार मन्थलीमा सम्पन्न भएको छ। समितिका अध्यक्ष रामचन्द्र वियोगीको अध्यक्षतामा भएको कार्यक्रममा समितिका कोषाध्यक्ष उद्धव प्रसाद घिमिरेले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। साधारण सभाले आर्थिक वर्ष 2073-74 को आयव्यय र आगामी आर्थिक वर्षको अनुमानित आयव्ययलाई पनि अनुमोदन गरेको छ। कोषाध्यक्ष घिमिरेले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनमा आर्थिक वर्ष 2073-74 को आयव्यय 85,54,791 रुपियाँ 31 पैसा र आगामी वर्षको अनुमानित आयव्यय 2,76,75,879 रुपियाँ 29 पैसा उल्लेख गरिएको छ। मन्थली खानेपानी उपभोक्ता तथा सरसफाई समितिले अहिले सरकारी धारा 38, अतिरिक्त धारा 1 र विभिन्न संघ संस्थाका नाममा 15वटा धारा मार्फत खानेपानी वितरण गरिरहेको छ।
प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले 7 नम्बर प्रदेशमा अपराधका घटना निस्तेज पार्ने गरी आफ्नो प्रतिबद्धता सार्वजनिक गरेका छन्। आफ्नै कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा शाहले 18 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका हुन्। मन्त्री शाहले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा जनताको गुनासो सुन्नका लागि सीधा सम्पर्कको व्यवस्था गर्ने, जनमत शान्ति अभियानको थालनी गरिने, सुरक्षा नीतिको अवधारणा पत्र तयार गर्न कार्यदल गठन गरिने, प्रदेशभित्रको ट्राफिक व्यवस्था मिलाइने उल्लेख गरेका छन्। मन्त्रालयको नाममा वेबसाइटको व्यवस्था, भौतिक व्यवस्थामा सुदृढीकरण, प्रदेशको शान्ति सुरक्षाका लागि पारदर्शी तयार पारिने, सामाजिक सद्भाव तथा सुरक्षामा खलल पुर्याइने कार्यलाई निरुत्साहित पार्ने लगायतका प्रतिबद्धता जनाएका छन्।
प्रदेश नम्बर 3 का अर्थ योजना मन्त्री कैलाश ढुङ्गेलले प्रदेश नम्बर 3 को राजधानीको विषयमा विवेकपूर्ण निर्णय गरिने बताएका छन्। प्रदेशको स्थायी राजधानी तोक्दा प्रदेश सभाले त्यसको विवेकपूर्ण निर्णय गर्ने उनले बताए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अस्थायी राजधानी तोक्दा विवेकपूर्ण निर्णय नगरेकोले राजधानीको विषयमा धेरै विवाद आएको उनले बताए। संविधान अनुसार राजधानी तोक्ने जिम्मा प्रदेश सभाको भएकोले प्रदेश सभाले विवेकपूर्ण निर्णय लिने उनले बताए। प्रेस चौतारी नेपाल रामेछापले मन्थलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै ढुङ्गेलले युवाले माटो नछोएसम्म देशको समृद्धि नहुने बताए। उनले अब अरब र कतार दौडिएर देशको समृद्धि नहुने बताए। युवाले देशमा नै बसेर देशको माटोमा आधारित पेशा गर्नुपर्ने र त्यसमा सरकारले सबै किसिमको सहयोग गर्नुपर्ने उनले बताए।
तीर्थयात्री बोकेको ज 1 त 3516 नम्बरको ट्र्याक्टर माघ 8 गते महोत्तरीको रामगोपालपुरमा पल्टियो। ट्र्याक्टरको ट्रलीमा चेपिएर रामगोपालपुर नगरपालिकाको सहसौलाका एकै टोलका 4 जनाको मृत्यु भयो। माघ 6 गते मनरा सिसुवामा ज 1 त 1471 नम्बरको ट्र्याक्टर पल्टिँदा 2 जनाको ज्यान गयो। पौष 24 गते ज 8 प 4860 नम्बरको मोटरसाइकलले एकडराको बथनाहामा साइकललाई ठक्कर दिँदा साइकलमा सवार एकजनाको ज्यान गयो। पछिल्लो समय महोत्तरीमा सवारी दुर्घटना बढेको यो उदाहरण मात्रै हो। महोत्तरीको विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा मंगिर 4 जनाको ज्यान गयो। पौष महिनामा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो भने माघमा बढेर 8 जना पुगेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवासको तथ्याङ्कले देखाएको छ।
विश्व शान्ति तथा दिवंगत जीवात्माहरूको चिर शान्तिको कामना गर्दै पाँच थरको फिदीमा 4 दिने मौन व्रत सम्पन्न भएको छ। विशेष गरी बौद्ध धर्मावलम्बी र तामाङ लामाहरूको सहभागितामा सम्पन्न यो कार्यक्रममा 3 दिनसम्म फलफूल मात्र सेवन गरी व्रत बसेर सम्पूर्ण जीवात्माको स्वास्थ्य शान्तिको कामना गरी मनाइएको हो। व्रत समापनको अवसरमा कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिनुका साथै विभिन्न लामा नाच प्रदर्शन गरिएको थियो। जिल्ला समन्वय समिति पाँच थरको प्राङ्गणमा सम्पन्न कार्यक्रममा तेन्जिङ लामा, नेबन्बो सोनाम थोकर लगायतका लामा गुरूले बौद्ध धर्म सम्बन्धी प्रवचन गरेका थिए। कार्यक्रममा पाँच थर, ताप्लेजुङ, झापा, काठमाडौँ लगायतका भक्तजनहरूको सहभागिता रहेको बताइएको छ। कार्यक्रमको अन्तिम दिन भक्तजनहरूलाई स्वास्थ्य, शान्ति र दीर्घायुको कामना गर्दै रक्षाबन्धन समेत गरिएको थियो।
क्यान्सर भई 5 महिनादेखि कान्ति बाल अस्पतालमा उपचाररत कैलाली म्यानल गाउँपालिका वडा नम्बर 7 का 5 वर्षीय आर्यन माझीलाई ललितपुर मदिरा व्यवसायी संघले 25,000 आर्थिक सहयोग गरेको छ। ललितपुरका विभिन्न स्थानमा मदिरा व्यवसाय गरेर बसिरहेका व्यवसायीहरूबाट संकलित रकम हस्तान्तरण गर्न ललितपुर मदिरा व्यवसायी संघका पदाधिकारीहरू सोमबार कान्ति बाल अस्पताल पुगेका थिए। उनीहरूले उपचाररत बालक माझीको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै 5 वर्षीय बालकको हातमा संघका अध्यक्षले 25,000को चेक हस्तान्तरण गरेका थिए। मदिरा व्यवसायसँगै संघलाई सामाजिक सेवामा समर्पित गर्ने उद्देश्यले सहयोग गरेको संघका अध्यक्ष निर थापाले बताए। उनीहरूले संघलाई निरन्तर सामाजिक क्षेत्रमा सक्रिय राख्ने प्रतिबद्धता व्यक्त गरे। उपचाररत बालकलाई सहयोग गर्न संघका अध्यक्ष निर थापा, वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठ, कोषाध्यक्ष वीरबहादुर थापा, संघका सदस्यहरू अरूण महर्जन, नरेन्द्र साउद लगायत अस्पतालमा पुगेका थिए।
देश निर्माणमा उद्योग व्यापारको आवश्यकता, व्यावसायिक हितसँगै सामाजिक एकता तथा मधुबन औद्योगिक व्यापारिक कृषि पर्यटन महोत्सव 2074 विधिवत उद्योग वाणिज्य संघ 5 नम्बर प्रदेशका अध्यक्ष गुणनिधि तिवारीले उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा बोल्दै अध्यक्ष तिवारीले विकासका लागि बर्दिया जिल्लालाई केन्द्रसँग जोड्नुपर्ने आवश्यकता रहेको बताए। बर्दिया जिल्ला सम्भावना बोकेको जिल्ला र विकास गर्न चुनौती पनि रहेको बताउँदै यस जिल्लाको विकासका लागि केन्द्र र प्रदेशबाट सहयोग गर्न तयार रहेको समेत तिवारीले बताएका छन्। बर्दिया जिल्ला कृषि क्षेत्रको लागि उपयुक्त जिल्ला भएकोले कृषिमा विकास गर्नुपर्ने कुरामा उनले जोड़ दिएका छन्। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि तथा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य कुल प्रसाद पोखरेलले बर्दिया जिल्लालाई कृषि र पर्यटनमय जिल्ला बनाउने प्रतिबद्धता गरेका छन्।
बढ्दो शहरीकरणसँगै कतिपय जात जातिले अपनाउँदै आएका पेसा व्यवसाय भने संकटमा पर्ने गरेका छन्। यस्तै माझी समुदायको डुङ्गा ख्याउने पेसा पनि दिन प्रतिदिन बढ्दो विकास क्रमसँगै संकटमा पर्दै आउन थालेको देखिन्छ। पूर्वी नेपालमा डुङ्गा चलाउने व्यवसाय अपनाउँदै आएका माझी समुदायका मानिसहरूले विकास क्रमसँगै नदी तथा खोलाहरूमा पुल निर्माण हुने क्रम बढेसँगै आफूहरूले वैकल्पिक रूपमा पेसा व्यवसाय अपनाउनु परेको गुनासो गरेका छन्। नदी खोलाको किनारमा बसोबास गर्ने र डुङ्गा ख्याएर मानिसहरूलाई नदी तार्ने र माछा मारेर जीविका चलाउने माझीहरू खोलामा ठूला ठूला कंक्रिट पुलहरू बन्न थालेपछि पुर्ख्यौली पेसा छाडेर वैकल्पिक पेसा व्यवसाय अपनाउन बाध्य भएका छन्। उनीहरू आफूहरू विकास विरोधी नभए पनि पुर्ख्यौली रूपमा अपनाउँदै आएको पेसा व्यवसाय गुमाउनु परेकोमा दुःख लाग्ने गरेको सुनाउँछन्। पूर्वी नेपालमा सप्तकोशी, दुधकोशी, सुनकोशी, अरुण, तमर, मेची, माही, लोहान्द्र, सुनसरी लगायतका खोलाहरूमा डुङ्गा ख्याएर जीवन चलाउने माझी समुदायको नदी आसपासको क्षेत्रमा ठूलो बसोबास रहेको छ। प्राचीन कपिलवस्तु क्षेत्रको समग्र विकासका लागि उद्योगी व्यवसायीहरू जागरूक रहेको र राजनैतिक दलका निर्वाचित जनप्रतिनिधिहरूसँग विकासका मुद्दाहरूमा एक भई अघि बढ्न आफूहरू इच्छुक रहेको तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मीले बताएका छन्। सदरमुकाम तौलीहवामा आयोजना गरिएको पाँचौं कपिलवस्तु महोत्सवको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कुर्मीले तीनवटा बुद्धहरूको पवित्र बौद्ध धामको रूपमा रहेको कपिलवस्तुको विकासका लागि स्थानीय, प्रदेश र केन्द्रीय तहका तीनवटै सरकारले विशेष चासो दिनुपर्नेमा जोड दिएका छन्। जिल्लामा पाँचौं पटक आयोजना भइरहेको प्राचीन कपिलवस्तु महोत्सवले पनि समग्र कपिलवस्तु जिल्लाको औद्योगिक, व्यावसायिक र पर्यटकीय विकासमा टेवा पुग्ने अध्यक्ष कुर्मीले दावी गरेका छन्। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय र राष्ट्रिय कलाकारहरूको प्रस्तुति, स्थानीय कला संस्कृतिको जगेर्नामा टेवा पुग्ने सो संघका महासचिव अर्जुन चापागाईले बताए। महोत्सवलाई भव्य रूपले सम्पन्न गर्न तौलीहवा क्षेत्रका औद्योगिक, व्यावसायिक, कर्मचारी, राजनीतिक दलका प्रतिनिधिहरूको सहयोग महत्वपूर्ण रहने भन्दै सबै वर्ग र क्षेत्रका प्रतिनिधिहरूलाई महोत्सवको अवलोकन, सल्लाह र सुझावका लागि कार्यक्रममा आग्रह गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह झापा पुगेका छन्। उनी श्री एयरलाइन्सको उडानबाट पत्नी कोमलका साथ झापा आएका हुन्। सुदूरपश्चिम र मध्यपश्चिम सहित भारतका विभिन्न धार्मिक कार्यक्रममा सहभागी भई पूर्व राजा शाह झापा आएका हुन्। नेपाल फर्केका पूर्व राजा ज्ञानेन्द्र 3 हप्ताका लागि आफ्ना शुभेच्छकहरूसँगको भेटघाट तथा विश्रामका लागि झापा आएको स्रोतले जनाएको छ। झापा बसाईमा आफ्ना समर्थकहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने पूर्व राजाका संवाद सचिव डाक्टर फणिन्द्र पाठकले बताए। काठमाडौँबाट श्री एयरलाइन्सको उडानबाट चन्द्रगढी विमानस्थल आएका पूर्व राजा रानीको स्वागत तथा सम्मानका लागि ठूलो संख्यामा शुभेच्छकहरू फूलमाला खादा लिएर लाइनमा बसेका थिए। पूर्व राजा आउने भएपछि विमानस्थल वरपर स्थानीय प्रशासनले सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। सुरक्षाका लागि नेपाल सशस्त्र र सादा पोसाकमा प्रहरी परिचालन गरिएको स्रोतले बतायो।
गाउँघरमा जल, जमिन, जंगल र अन्य विविध प्राकृतिक स्रोतलाई विषय बनाएर गाउँघरमा हुने विवाद उत्पन्न भई घटना समेत हुन नपाओस् भनेर मेलमिलाप गराउने उद्देश्यले सहजकर्ताहरूलाई इटहरीमा एक हप्ते तालिमको आयोजना गरेको छ। विशेष गरी जल, जमिन र जंगल सम्बन्धी तथा सीमा र प्राकृतिक सम्पदा उपभोग सम्बन्धी विवाद र त्यसको संरक्षणमा सक्रिय प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले आयोजना गरेको उक्त तालिममा सुनसरी जिल्लाका विभिन्न सामुदायिक वनसँग सरोकार राख्नेहरूको सहभागिता रहेको छ। लामो समयदेखि प्राकृतिक स्रोतसँग सरोकार राख्ने विवाद झैझगडालाई मिहिन रूपमा मिलाउन सक्रिय माकुरा समूहमा सम्बद्ध सहजकर्ता तथा वनसँग उत्पन्न विवादलाई सबैसँग जितको अवस्थामा पुर्याउने उक्त तालिमको जिल्ला समन्वय समिति सुनसरीका उपाध्यक्ष कृष्ण कुमारी विश्वकर्माले उद्घाटन गरेकी थिइन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।